संसदको बजेट अधिवेशन भोलि सुरु हुँदै प्री बजेट छलफल नगरी नीति तथा कार्यक्रम ल्याउन लागेको भन्दै सदनमा आक्रामक रूपमा हुने प्रमुख कंग्रेस अनि राजनीतिक स्थिरतासँगै मनीको वातावरण तयार भएको राष्ट्रपति भनाई अन्तर्राष्ट्रिय लगानीको सुरक्षा सरकारले गर्ने प्रतिबद्धता। नेपाली कङ्ग्रेस नेवीसँग लथालिङ अवस्थामा कार्यसमिति भङ्ग भएको 2 महिनासम्म पनि नयाँ महाधिवेशन अन्यलमै। इन्डोनेसियामा हालै सम्पन्न बृहत मतदान कार्यक्रममा खटिएका 270 कर्मचारीको अधिक कार्यभारका कारण मृत्यु, 1078 जना बिरामी। र ACC under 16 Eastern Region cricket champion नेपाललाई मलेसिया 59 रनले पराजित।
राष्ट्रपति भए स्थायित्वसँगै नेपालमा सकारात्मक वातावरण बनेको भन्दै लगानीका लागि अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई आग्रह गर्नुभएको छ। चीनको राजकीय भ्रमणमा रहेकी राष्ट्रपति भण्डारीले नेपाल चीन ट्रेड इकोनोमिक फोरमलाई सम्बोधन गर्दै नेपालमा ढुक्क भएर लगानी गर्न लगानीकर्ता गर्नुभएको हो। लगानीको सुरक्षा नेपाल सरकारले गर्ने भन्दै उहाँले चिनिया लगानीकर्तालाई प्राथमिकतामा राखिएको उल्लेख गर्नुभयो। नेपालले एकद्वार प्रणालीबाट विदेशी लगानीकर्ताको सहजीकरण राष्ट्रपति भण्डारीको नेपालको कर प्रणाली उदार रहेको बताउँदै उहाँले नेपालमा रहेका प्रतिफल पाइरहेको बताउनुभयो। सोही फोरमलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले चिनिया लगानीकर्तालाई नेपालको नीतिगत व्यवस्थाबारे जानकारी दिनुभएको थियो। फोरममा लगानी बोर्डका कार्यकारी नेपालका निजी क्षेत्रका प्रतिनिधिले लगानीको सम्भावनाबारे प्रतिवेदन प्रस्तुत थिए। अवसर विषयमा चिनिया लगानी तथा व्यवसायीसँग छलफल भएको बेजिङ स्थित नेपाली दूतावासका deputy chief of mission Sushil लम्सालले जानकारी दिनुभयो।
नेपाली कङ्ग्रेस नेविसङ्घको कार्यसमिति भएको 2 महिना भइसक्यो। विधानअनुसार 6 महिनाभित्रमा तदर्थ समिति गठन गरी नयाँ महाधिवेशन गरिसक्नुपर्नेछ। तर पार्टी एस म्यानको नर्सरी संगठनका रूपमा हेरिएको नेविसङ्घ भने लथालिङ्ग भएको छ।
पानी र बानी माथिबाट बग्छ भने झैँ माओ पार्टीको नर्सरीको रूपमा रहेको नेवी संघमा कंग्रेसको गुटगत छाया व्याप्त छ। अझ माओ पार्टीका
समस्या समाधान गर्नतिर लाग्नु भएन। नेपाल विद्यार्थी सङ्घभित्र आफ्नो गुट बलियो भन्दाखेरि अहिले हामी यो दुर्घटनाको स्थितिमा छौँ।
2027 वैशाख 7 गते प्रतिबन्ध अवस्था रहेका बेला नेवी संघ भयो। 49 वर्षीय इतिहासमा जम्मा 18 जना नेतृत्व मौका पाए। कुनै बेला राष्ट्रिय राजनीतिमा ठुलै र अर्थपूर्ण प्रभाव राख्ने नेवी संघ अहिले विद्यार्थी आन्दोलनमा पनि देख्न मुस्किल छ। राजनीतिक चेत विद्यार्थी नेतामा शून्य सरह छ। विकल्प व्यवस्था नगरी नेवी संघ विघटन गरेपछि विद्यार्थी नेताहरूलाई पनि हाइसन्चो भएको छ। तत्काल तदर्थ समिति गठन नगरी संघको प्राण पखेरु उड्न बेर नलाग्ने विद्यार्थी नेता राजीव लामिछाने छन्।
जो नेविसंघको केन्द्रीय अध्यक्ष भए त्यो महामधिकारी छैन।
2059 सालमा कालीन नेविसंघका अध्यक्ष विश्वप्रकाश शर्माले समयमा महाधिवेशन गरेर गुरुराज घिमिरेलाई नेतृत्व हस्तान्तरण गरे। त्यसपछिका अध्यक्ष समयमा महाधिवेशन गर्न सकेका छैनन्। आवधिक कंग्रेस र उसको भातृ संगठनमा यो नेतृत्वको स्वार्थ अनुकूल चल्ने हतियार भएको छ। निवर्तमान उपाध्यक्ष उर्मिला थपलिया।
पार्टी नेतृत्वले त्यति सहयोग गरिरहेको थिएन र पनि हामीले अधिवेशन गरिसकेका थियौँ। बाँकी जिल्लाहरूमा पनि अधिवेशन प्रोसेसमा थियो, तर पार्टीले आफूले हस्तक्षेप यो कमिटीलाई राजीनामा गराउन बाध्य गरिसकेपछि नरसिंहले राजीनामा दिए।
पार्टी शुद्धिकरणको मुद्दा अहिले कांग्रेसभित्र व्याप्त छ। एक हप्तापछि कंग्रेसले जनजागरण अभियान पनि गर्दैछ। यो विद्यार्थी नेताहरूलाई परिचालन गर्नुपर्ने कंग्रेसले उनीहरूको राजनीतिक करियर भएको छ। समयमै महाधिवेशन नहुँदा एउटा उमेर समूहका विद्यार्थी नेताहरू राजनीतिबाटै विस्थापित। नेविसंघप्रति पार्टी हेर्ने दृष्टिकोण नै भएकाले संगठनको दुरा सिर्जना भएको पूर्व अध्यक्ष प्रदीप पौडेलको तर्क छ।
समस्या पार्टीको लिडरसिपमा हो। नेवी संघलाई आफ्नो अनुकूलको बनाउन चाहने, आफ्नो यस मेन ल्याउन खोज्ने मुख्य समस्या नै यही हो। नेवी संघलाई स्वतन्त्र हुर्किन, बढ्न, अगाडि बढ्न दिएन। कति चाहिँ हस्तक्षेप चाहिँ अनावश्यक निर्बाध ढङ्गले स्थिति बन्दैन, तहिलेसम्म यस्तो भइ नै रहन्छ।
विद्यार्थीलाई भविष्यको कर्णधारको रूपमा चिनिन्छ। राजनीतिमा हुन्छ, तर कुनै समयको बहुमत प्राप्त पार्टी नेपाली कंग्रेस आफू कमजोर प्रतिपक्षीको किताबमा हुत्तिँदा समेत चेतना शून्य भएर भातृ संगठनप्रति बेपरवाह देखिएको छ। यसले पार्टीका शीर्षस्थ नेतालाई क्षणिक लाभ त होला, तर भविष्यमा पार्टी संगठन नै दुरूह हुनेमा कुनै शङ्का छैन। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। प्री बजेट छलफल नगरी नीति तथा कार्यक्रम ल्याउने तयारी सरकारले गरेको भन्दै प्रमुख प्रतिपक्षी कंग्रेस सदनमा आक्रामक रूपमा प्रस्तुत। सिंहदरबारमा आज बसेको कंग्रेस दल बैठकले प्री बजेट छलफल परम्परा तोड्न लागेको भन्दै सरकारको आलोचना गरेको छ। नीति तथा कार्यक्रम आएपछिको प्री बजेट छलफलको कुनै औचित्य नहुने भन्दै त्यस विरुद्ध उत्रिने निर्णय गरेको कंग्रेस संसदीय दलका प्रमुख कृष्ण खाँडले जानकारी दिनुभयो।
यसपटक सरकारले सदन प्रारम्भ बित्तिकै प्री बजेट डिस्कसन भन्दा पनि नीति रकम ल्याउँदैछ। त्यसपछि प्री बजेट डिस्कसन र त्यसपछि बजेट ल्याउने सरकारले आफ्नो सोच राखेको चाहिँ नि हामीले जानकारी पायौँ। यो बिल्कुलै जनप्रतिनिधिहरूलाई र सदनलाई गर्ने चाहिँ नि कार्यक्रम र बजेटको जुन प्रक्रिया थियो त्यसलाई चाहिँ उल्टाइदिएको छ। सदनको अवमूल्यन गर्ने नै सरकारको धारणा हो। यस्तो खालको सर्वसत्ता निरङ्कुशताको चाहिँ हामीले साथ दिन सक्दैन।
सरकारले आफ्नो निरङ्कुशता ढाकछोप गर्न प्रेसलाई पासो अंकुश लगाउने क्रममा ज्ञानेन्द्रको पालाको सरकारलाई समेत उछिनेको नेता खाँडले बताउनुभयो।
सर्वसत्ता र निरङ्कुशताको यानि अगाडि बढाइरहेका छ र अहिले ओलीजी ज्ञानेन्द्र पथमै दौडिरहनु भएको छ। आफ्नो निरङ्कुशताको ढाकछोप गर्नलाई, आफ्नो अनियमित कामहरूको ढाकछोप गर्नका लागि पत्रकारितामा प्रहार गरिरहेका छ। पत्रकारिता या वाक स्वतन्त्रता या प्रजातान्त्रिक मान्यताका जनताको मौलिक अधिकारलाई निस्तेज गर्ने कुरालाई नेपाली काङ्ग्रेस कुनै हालतमा पनि सहँदैन। त्यसको चाहिँ घोर विरोध गर्दछ।
सरकारी जग्गा कब्जामा सत्ता पक्षकै नेताको सक्रियता, खुलामा काण्ड उठाउन नसकेको लगायतका कारण सरकार काण्डै काण्डमा अल्झिएको कंग्रेसको आरोप छ।
हुम्लाको ताजाकोटमा मौसमी रुगाखोकीले प्रभावित बिरामीको उपचार सुरु भएको छ। कर्णाली प्रदेश सरकारले हेलिकप्टरबाट पठाएका चिकित्सकले आज उपचार सेवा सुरु गरेको प्रमुख जिल्लाधिकारी ढोलक प्रसाद ढकालले जानकारी। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले आज बिहान नेपाली सेनाको हेलिकप्टरबाट औषध खोकी प्रभावित क्षेत्रमा पठाएको हो। मन्त्रालय अन्तर्गतको प्रदेश स्वास्थ्य निर्देशनालयबाट डाक्टर केएन पौडेल, केशव अधिकारी सहित 3 जना चिकित्सक, 1 जना प्यारामेडिक्स, कार्यालयका कर्मचारी श्याम आचार्य र ल्याब टेक्निसियनको टोली प्रभावित क्षेत्रमा गएको हो। सडक सञ्जालले नछोएको सो क्षेत्र हुम्ला सदरमुकामबाट 4 दिनको पैदल दूरीमा परेको सहकर्मी जयबहादुर रोकाएले जनाएका छन्। सुर्खेतबाट गएको टोली केही दिन प्रभावित क्षेत्रमै बसेर उपचार गर्ने स्वास्थ्य निर्देशनालयकी निर्देशक डाक्टर रिता भण्डारीले जानकारी दिनुभयो। 3 साता अघि फैलिएको मौसमी रुगाखोकीले हालसम्म 9 जनाको मृत्यु भइसकेको छ भने करिब 300 जना बिरामी परे। ताजा कोटका वडा नम्बर 1 मा पर्ने जिमाना र काँडा गाउँ तथा वडा नम्बर 2 मा पर्ने मैला, तोलीवाडा र खटिकवाडामा प्रकोप बढी देखिएको छ।
आन्दोलनरत सरकारी चिकित्सकको माग सम्बन्धी सरकारले केन्द्र मातहत रहने व्यवस्था गर्ने भएको छ। माग सम्बन्धी लागि चिकित्सक माग समय आज सकिने भए पनि छलफलका क्रममा जुटेका सहमति समावेश गर्दै संशोधन प्रस्ताव मन्त्री परिषदमा पठाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विशेषज्ञताका आधारमा संघले चिकित्सक खटाउने वृत्ति विकासका लागि चिकित्सकलाई सहमतिलाई मन्त्री परिषदमा पठाएको जानकारी दिँदै त्यसको निर्णयको पर्खाइमा रहेको बताउनुभयो। समायोजनका क्रममा प्रदेश र स्थानीय तह मातहत राखेको भन्दै र सरकारी चिकित्सक केन्द्र मातहत राखेर परिचालन गर्नुपर्ने माग गर्दै सेवा ठप्प पारी मुलुकभर आन्दोलनमा उत्रिएका थिए। स्वास्थ्य सचिव चौधरीले भन्नुभयो, सम्भवतः अब सरकारले आन्दोलन गर्दैन। सरकारी चिकित्सक संघ नेपाल गोदानका डाक्टर रबिन खड्का आफ्ना मागबारे सैद्धान्तिक सहमति जुटेको सरकारको योग्य ठोस निर्णयको पर्खाइमा रहेको बताउनुभयो। अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। धनुषामा आज बिहान हावाहुरीसँगै आएको वर्षाले करोडौं रुपियाँको क्षति पुर्याएको छ। जनकपुर उपमहानगरपालिकाका 1मा 48वटा घर टहरामा क्षति पुर्याएको छ। एउटा कुखुरा फार्मको भत्किँदा 6000 मरेका छन्। खेतमा काटेर राखिएका गहुँबाली समेत नष्ट भएका सहकर्मीले जनाएका छन्। जनकपुर उपमहानगरपालिका 1का वडा अध्यक्ष शत्रुघ्न शाहका अनुसार वडाको मुसहरी टोल, मेल्स एरिया, पुलचोक लगायतका 48 घरमा क्षति पुर्याएको हो। फुल र कर्कट पाताले छाएका अधिकांश घर क्षतिग्रस्त बने। हावाहुरी अधिकांश गाउँ प्रभावित भए पनि क्षतिको विवरण भने अझै आइ नसकेका खनालले भए।
कास्कीको मादी गाउँपालिका 2 सेती खोलामा निर्माणाधीन नामाजुड चलन कार्य 90% सकिएको छ। 12 मेगावाट क्षमता योजनामा सर्वसागी सेयर जारी गर्ने तयारी भइरहेको कार्यकारी अध्यक्ष खुमबहादुर केसीले जानकारी दिनुभयो। आगामी असोज विद्युत उत्पादन काम भइरहेको उहाँको भनाइ छ। आयोजनाको सेयरमा एनसेल कर्मचारी समूहका तर्फबाट 478 र विभिन्न क्षेत्रका 100 बढी गरी करिब 600 जनाले 2 अर्ब 22 करोड रुपैयाँ लगानी गरेका छन्। यसैबीच मादी खोलामा पुल नहुँदा आयोजनालाई निर्माण सामग्री ढुवानीमा समस्या भएको छ। आयोजनाका साइट इन्चार्ज तारा पौडेलका अनुसार झोलङ्गी पुल सामान ओसार्नुपर्ने बाध्यता छ।
प्रसिद्ध सङ्गीतकार तथा सङ्गीत संयोजक बिजु बज्रको हृदयघातका कारण आज निधन भएको छ। 2028 सालमा गुल्मीको बामी टक्सारमा जन्मिएका उहाँ 40को श्रीमती कोपिलासँगै गायनमा प्रवेश गर्नुभएको थियो। 2049 नेपालबाट स्वर परीक्षण पास गरेपछि व्यावसायिक रूपमा सङ्गीतमा लागेका बिजु बज्र 50 र 60को दशकमा लोकप्रिय सङ्गीतकार हुनुहुन्छ। झरी परिरह्यो मन थामिँदैन आँसु, तिमी मभन्दा कोसो मैठुली भइछुरे, आइदेऊ घुम्टी ओढाइदेऊ, परेवाको जोडी उडेको देख्दा, साँझ पख जब तिमीलाई सम्झिए लगायतका लोक बिजु बज्राचार्यलाई 5 वर्ष अघि पनि हृदयघात भएको थियो। उहाँको शवलाई काठमाडौँको सिभिल हस्पिटलमा राखिएको छ। भोलि उहाँ गरिने परिवारको छ। उहाँका स्थिति पनि छोरी रेबिकाका साथमा काठमाडौँको बबर महलमा बस्दै आउनु भएको थियो।
पठतीको बढोत्तरी भएको दावी प्रकाशकहरूले गरिरहँदा मुलुकमा पछिल्लो समय पुस्तकको बिक्री घटेको छ। सम्बन्धी विभिन्न प्रदर्शनी र मेलाहरू आयोजना भए पनि उही विषय र रहने वक्ताहरूका पाठकमा साहित्यप्रतिको रुचि त्यति विघ्न बढ्न सकेको छैन, जसको सिधामार पुस्तकको बिक्रीमा परिरहेको छ। एक रिपोर्ट।
स्कुलको काम गर्ने भएकोले गर्दाखेरि पनि कति पसलहरूले चाहिँ किताब बाहिर देखाएर नराखिदिने, पोस्टरहरू टाँस्ने होइन। कोर्स भनेको चाहिँ अलिकति अफ सिजन पनि हो, केही समय चाहिँ स्कुलको बोर्डिङहरूको काम गर्ने भएको कारणले गर्दाखेरि पनि हो होइन। अब अथवा त्यो अनलाइन र सेल्स घटेको हो कि जस्तो चाहिँ मेरो सोचाइमा चाहिँ त्यस्तो छ।
काठमाडौँ उपत्यका बाहिर पुस्तक वितरण गर्ने सुनवर्षी बुक हाउस रेग्मी भनाइलाई आधार मान्ने हो भने पनि अचेल गुणात्मक हिसाबले कमजोर साहित्य सिर्जनाको बाला बजारमा छ। अझ विद्यालय र कलेजको कोर्स बुक बेच्ने समय भएकाले पनि यति बेला बजार सुनसान छ साहित्यिक कृतिको। प्रदर्शनी मार्ग स्थित कालिन्चोक बुक्स एन्ड स्टेशनरीका पुष्कर राज कार्कीको पनि अनुभव छ। सातामै 15-20 वटा पुस्तकको विमोचन हुने तर तिनीहरूमा साहित्यिक सिर्जना कम हुने भएकाले पनि असर गरेको छ।
साल अगाडि त्यस्तै खालको जाम थियो, आजकल चाहिँ मन्दी आएको जस्तो देखिन्छ। लेखाइ चाहिँ दोहोरियो, यो पढे नि त्यस्तै, त्यो पढे नि त्यस्तै, पाठकहरूलाई चाहिँ अहिले त्यस्तो पऱ्यो कि जस्तो लाग्छ मलाई।
प्रकाशक स्वयं पनि पुस्तकको बिक्री घटेको स्वीकार, बजारमा पाटी नबढ्नु र पुस्तकको संख्या मात्रै बढेको यस्तो समस्या आएको उनीहरू सुनाउँछन्। लेखक बन्नका लागि आफै लगानी गरेर पुस्तक चलन पनि बजारमा सुस्ताउनुको पछाडि ठान्छन् बुक हिल पब्लिकेशन्सका बजार प्रबन्धक रमेश घोरासैनी।
लेखक हुने सबैलाई साहित्यकार हुने एउटा त्यो होडबाजीले गर्दाखेरि जे पाए दुई चारवटा प्रकार कि पैसा लिएर पुस्तक छापिदिएर अनि पुस्तकै लेखकलाई दिने अनि लेखक पुस्तक हात हातमा बोकेर अब आँट्दै हिँड्ने। बोकिल भयो, नेपालले प्रकाशन गरेका किताबहरू राम्रो राम्रो छन् नि त। साहित्यको खोल मात्र ओढेको तर साहित्य भन्ने केही पनि नभएको किताबहरू आएको कारणले गर्दाखेरि चाहिँ नेपाली बजार सिएको छ।
लेखक फरक छ, राम्रो कृति प्रकाशित भए संख्याले कुनै अर्थ नराख्ने उनीहरूको बुझाइ छ। फिक्सन डिजाइनरका नामले प्रख्यात कुमार नगरकोटी लेखक भन्दा बाठा र विद्वान पाठक भएकाले पनि कुनै पनि कृति अघि लेखकले नयाँ के दिन सक्छु भनेर नघोत्लिए बजारले सुनाउँछन्।
र आफूले के लेखिरहेको छु भन्ने जुन हुन्छ नि, स्टडी पनि छ भनौँ होइन, तर अपडेट्स कतिको छ होइन, मैले के लेखिरहेको छु भने मलाई चाहिँ पाठक भन्दा पनि राइटरहरूमा नै हाम्रो समस्याहरू खोज्नुपर्छ जस्तो फिल हुन्छ कहिलेकाहीँ।
त्यसो त साहित्य उत्पादनको रूपमा प्रचार र प्रसार गर्ने प्रकाशकहरू पनि पुस्तक बिक्री घट्नुका पछाडि कारकहरू हुन्। नेपालमा एउटा आहान छ, सस्तो बेसायो पेट लागि मर। साहित्यमा पनि गुण र ओजभन्दा हल्ला र बजार पिट्ने मसलेदार कृतिका लागि क्रम नरोकिएसम्म अपेक्षा गर्न सकिन्न। रेडियो कान्तिपुरका लागि।
कान्तिपुर डायरीमा अब सुर्खेत डायरीको पालो।
डायरीबाट कृष्ण गौतमको नमस्कार। प्रदेश अस्पताल सुर्खेतमा अत्याधुनिक स्वास्थ्य सेवा वर्षेनी थपिए पनि जनशक्ति नहुँदा बिरामीले भरपर्दो उपचार पाउन सकेका छैनन्। प्रदेश अस्पतालले सिटी स्क्यान, डायलाइसिस, लगायत आइसियु डाक्टरविहीन पुगेको हो। कर्णाली प्रदेशमा उद्योग तथा वाणिज्यतर्फका कामहरूको प्रगति शून्य रहेको पाइएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गत अन्य मन्त्रालयमा पनि उद्योगतर्फको काम शून्य छ। मन्त्रालयले उद्योग निर्देशनालय तथा महाशाखा स्थापना गरे पनि कर्मचारी छैनन्। प्रदेशभरका 10वटै जिल्लाका घरेलु तथा साना उद्योग विकास समिति प्रदेश मातहत आए पनि कर्मचारी नहुँदा काम शून्य भएको मन्त्रालयले जनाएको छ। उद्योग वाणिज्यतर्फका 10 जिल्लामा 23 रकम विनियोजन। कर्णालीमा एक वर्षको अवधिमा 4,76,155 आन्तरिक तथा बाह्य पर्यटक भित्रिएका छन्। यस वर्ष कर्णालीमा 21,000 बाह्य पर्यटक भित्रिएको कर्णाली प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले जनाएको छ। यस वर्ष कर्णालीमा 21,000 बाह्य पर्यटक भित्रिएको प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले जनाएको छ। सुर्खेतको बुलबुले, काँक्रेविहार, मोरारा र डोल्पाको सेफोक्सुन्डोमा पर्यटकको संख्या बढ्दै गएको हो। मन्त्रालयका अनुसार हुम्लामा सबैभन्दा बढी र जाजरकोटमा सबैभन्दा कम बाह्य पर्यटक पुगेका छन्। कर्णाली प्रदेशका कुनै पनि तहले राजस्व बुझाए। यहाँका स्थानीय तहले ढुङ्गा, गिट्टी, बालुवा बापत मामिला तथा योजना मन्त्रालयले जनाएको छ। स्थानीय तहले राजस्व सङ्कलन हुनासाथ 40% रकम उचित कोषमा गर्नुपर्ने भए पनि अहिलेसम्म 1 रुपियाँ बुझाएको। सुर्खेत डायरी यहीँ सकिन्छ। कृष्ण गौतमलाई बिदा दिनुहोस्। नमस्कार।
सुर्खेत डायरी पेपर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल टेलिकमले प्रिपेड मोबाइलमा अन्तर्राष्ट्रिय रोमिङ सेवा सञ्चालनमा ल्याउने भएको छ। भोलि सुरु हुने यो सेवा प्रारम्भमा भारत र चीनमा लागू हुनेछ। यो सँगै अब जीएसएम प्रयोगकर्ता चीन वा भारत गएको समयमा आफ्नै मोबाइलबाट नेपाल कल गर्न, नेपालबाट आएको कल उठाउन र एसएमएस पठाउन तथा प्राप्त गर्न सक्ने टेलिकमले जनाएको छ। त्यसैगरी सोही मोबाइलबाट चीन वा भारतका स्थानीय अपरेटरका नम्बरमा समेत कल गर्न सकिनेछ। चीनमा हुँदा त्यहाँ स्थानीय टेलिकम अपरेटरको टेलिफोन वा मोबाइल कल गर्दा प्रति मिनेट 50 रुपैयाँ लाग्नेछ। नेपालमा कल गर्दा प्रति मिनेट 90 रुपैयाँ लाग्नेछ। नेपालबाट गरेको फोन कल उठाउँदा भने प्रति मिनेट 53 रुपैयाँ जारी गरेको विज्ञप्तिमा छ। यस्तै भारतमा हुँदा त्यहाँका स्थानीय टेलिकम अपरेटरको टेलिफोन वा मोबाइल नम्बरमा कल गर्दा प्रति मिनेट 30 रुपैयाँ लाग्नेछ भने भारतबाट नेपालमा कल गर्दा प्रति मिनेट 30 रुपैयाँ लाग्ने टेलिकमले जनाएको।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचक आज 22 अङ्क नेप्से 22.39 अङ्क 1314.51 अङ्कमा कायम भएको हो। बैंकिङ र वित्त बाहेक अन्य सबै समूहको उपसूचकमा उल्लेखनीय सुधार आएपछि समग्र बजार उकालो लागेको। आज सन बिमा कम्पनीको 638 र निर्जीवन बिमा कम्पनीको उपसूचक 462.79 अङ्कले बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियामा हालैसम्म वृहत मतदान कार्यक्रममा खटिएका 270 कर्मचारीको अधिक कार्यभारका कारण मृत्यु भएको छ। मतदान लगातार दैनिक घण्टौंसम्म मतपत्र गन्टिएका मध्ये 270 कर्मचारीको कामको भारका कारण बिरामी परी मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। यस्तै 1878 कर्मचारी बिरामी परेको त्यहाँको निर्वाचन आयोगका प्रवक्ता अरिफ प्रियो सुशान्तोले बताएका छन्। गत अप्रिल 17मा भएको मतदानको मतगणनामा 70 लाखले सहयोगी तथा अनुगमनकर्ताको भूमिका खेलेका थिए। कर्मचारीहरू दिनरात मतगणनामा खटिएका कारण शारीरिक समस्या देखिएको अधिकारीहरूले बताएका छन्। इन्डोनेसिया 26 करोड मतदाताले राष्ट्रपति, केन्द्र र प्रदेश सांसद चयनका लागि एकैपटक मतदान गरेका थिए। एकैपटक निर्वाचन गर्दै खर्च बचाउने सरकारको निर्णयका कारण लगातार काम गर्न कर्मचारी प्रति कम 80% मत खसेको निर्वाचनमा एक मतदाताले 5वटा मतपत्रमा मतदान गरेका थिए।
अब खेल प्रसङ्ग। नेपालले ACC under 16 eastern region cricket उपाधि हात पारेको छ। थाइल्यान्डको प्रेस तेन्सु लोन्डा इन्टरनेसनल स्कुलको मैदानमा भएको फाइनल खेलमा नेपालले मलेसियालाई 59 रनले पराजय च्याम्पियनसिपको हो। डिफेन्डिङ च्याम्पियन नेपालले दिएको 141 रनको लक्ष्य पछ्याएको मलेसिया निर्धारित खेल सकिन 81 रनमा भएको थियो। कसिलो बलिङ नेपालका विशाल कुमार 4 विकेट झारे। 4 ओभर बलिङ गरेका उनले 1 मेडन राख्दै 18 रन खर्चेर 4 विकेट लिए। दीपक बोहराले 3, निखिल कुमार सिंह र क्रिस कार्की समान 1 विकेट लिए। मलेसियाका मोहम्मद हाजिक ऐमानले जोडेको 18 रन नै सर्वाधिक बन्यो।
नेपालका ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल थाइल्यान्डमा सम्पन्न योनेक्स सिंह रोजा BTY international championship 2000 under 17 एकलमा दोस्रो भएका छन्। दाहाल फाइनलमा भारतीय खेलाडी प्रणव राव गन्धमसँग 21-15, 21-12ले पराजित हुँदै दोस्रो भए हुन्। प्रिन्सले जापान, थाइल्यान्ड, मलेसिया, फ्रान्स र भारतका खेलाडीलाई पराजित गरेका थिए। फाइनल प्रवेशका लागि उनले भारतका खेलाडी विकास यादवलाई 21-9, 21-13ले पराजित गरेका थिए।
Nepal AFC under 19 women championship छनौटको दोस्रो चरणको समूह चरणबाट बाहिरिएको छ। पहिलो खेलमा अस्ट्रेलियासँग 11-1 को फराकिलो अन्तरले पराजित भएको नेपाली समूह चरणको अन्तिम खेलमा पर्सि आयोजक म्यानमारसँग प्रतिस्पर्धा गर्नेछ। समूहका शीर्ष दुई टोली च्याम्पियनसिपका लागि छनौट हुनेछन्। जाँदै news maker of the day.
The news maker of the day.
Pre budget छलफल नगरी सरकारले नीति तथा कार्यक्रम ल्याउन लागेको भन्दै प्रमुख प्रतिपक्षी कंग्रेसले विरोध गरेको छ र संसदमा आक्रामक रूपमा प्रस्तुत हुने संकेत गरेको छ। कंग्रेस संसदीय दलको आजको बैठकले प्री बजेट छलफलपछि मात्रै नीति तथा कार्यक्रम ल्याउने परम्परा तोड्न लागेको भन्दै सरकारको आलोचना गरेको हो। नीति तथा कार्यक्रम आएपछिको प्री बजेट छलफलको कुनै औचित्य नहुने भन्दै त्यस विरुद्ध उत्रने निर्णय समेत कंग्रेस संसदीय दलको बैठकले गरेको छ। संसदीय दलको आजको बैठकमा कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले राखेको विचारको सम्पादित अंशलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।
विगत वर्षमा बजेट सेसनमा पहिला प्री बजेट डिस्कसन गराएको थियो। बजेटका सैद्धान्तिक नीतिगत धारणाका बारेमा जनप्रतिनिधिहरूले आफ्नो धारणा राख्नु भएको थियो र जनप्रतिनिधिहरूले सदनमा उठाएका विषयवस्तुहरूलाई, मुद्दाहरूलाई समेत सम्बोधन गरेर सरकारले नीति र कार्यक्रम ल्याएको थियो। त्यो नीति र कार्यक्रमको फ्रेमवर्कभित्र बसेर बजेट ल्याएको थियो र त्यही परम्परा पनि हो। तर यसपटक सरकारले सदन प्रारम्भ हुने बित्तिकै प्री बजेट डिस्कसन भन्दा पनि नीति र कार्यक्रम ल्याउँदैछ। त्यसपछि अनि प्री बजेट डिस्कसन र त्यसपछि बजेट ल्याउने सरकारले आफ्नो सोच राखेको चाहिँ नि हामीले जानकारी पायौँ। यो बिल्कुलै जनप्रतिनिधिहरूलाई र सदनलाई बाइपास गर्ने चाहिँ नि सरकारको धारणा हो, किनकि जनप्रतिनिधिहरूले सदनमा जनतासँग सरकार राख्ने र विकास निर्माणका विभिन्न जनसरकारका विषयहरूलाई उठाइसकेपछि सरकारले ती विषयहरूलाई बाध्य भएर पनि सम्बोधन गर्नुपर्ने अवस्था रहन्थ्यो। तर सोझै नीति र कार्यक्रम पास भइसकेपछि त्यसैको फ्रेमवर्कभित्रै बसेर बजेट बनाउँछ र प्री बजेट डिस्कसनको खासै उपयोगिता र औचित्य रहँदैन। त्यसरी चाहिँ नि गत वर्ष यही सरकारले नै ल्याएको प्री बजेट डिस्कसन, नीति कार्यक्रम र बजेटको जुन प्रक्रिया थियो त्यसलाई चाहिँ उल्टाइदिएको छ। त्यसमा नेपाली काङ्ग्रेसले चाहिँ नि आपत्ति गर्दछ, किनकि यो संसदीय मूल्य मान्यताको पनि विरुद्धमा हो र सदनलाई पनि यो बाइपास गर्न खोज्या सरकारले। त्यसमा चाहिँ नि हामीले अहिले पनि सरकारले आफ्ना धारणाहरूलाई परिष्कृत बनाओस् र भोलिबाट सदन प्रारम्भ भइसकेपछि सबभन्दा पहिला बजेटसम्म अवधारणामा छलफल गराओस्, प्री बजेट डिस्कसन गराओस्, त्यसपछि नीति कार्यक्रम ल्याओस् र त्यसपछि बजेट ल्याओस् भन्ने हाम्रो धारणा छ। र अर्कोतिर सरकारले चाहिँ नि दिनानुदिन सर्वसत्ता र निरङ्कुशताको यात्रालाई चाहिँ नि अगाडि बढाइरहेको छ र अहिले ओलीजी ज्ञानेन्द्र पथमै दौडिरहनु भएको छ र पछिल्लो पटक त झनै विभिन्न बहानामा मिडियालाई समेत पनि सेन्सर गर्ने या स्वतन्त्र पत्रकारितामा पनि अवरोध ल्याउने काम उहाँहरूले प्रारम्भ गर्नुभएको छ। अस्ति भर्खरै केही समाचार छापिएको कारणले पोखराको एकजना पत्रकार समातिनु भयो। त्यसले गर्दाखेरि प्रजातन्त्रको सबैभन्दा महत्त्वपूर्ण अवयव, सबैभन्दा महत्त्वपूर्ण अङ्ग पत्रकारिता या पत्रकारिता र लोकतन्त्र एक आपसका पूरकहरू हुन्, एउटै सिक्काका दुईटा पाटा हुन्। तर अहिलेको चाहिँ सरकारले आफ्नो निरङ्कुशताको ढाकछोप गर्नलाई, आफ्नो अनियमित कामहरूको ढाकछोप गर्नका लागि पत्रकारितामाथि पनि प्रहार गरिरहेको छ। त्यसको चाहिँ हाम्रो नेपाली काङ्ग्रेस दल घोर विरोध गर्दछ र पत्रकारिता या वाक स्वतन्त्रता या प्रजातान्त्रिक मूल्य मान्यताका प्रति या जनताको मौलिक अधिकारलाई सरकारले निषेध गर्ने कुरालाई नेपाली काङ्ग्रेस कुनै हालतमा पनि सहँदैन, त्यसको चाहिँ घोर विरोध गर्दछ।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।